मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रणालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 137औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिका वडा नम्बर 4 सालुको समग्र विकासको अवस्था, चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरूको पूर्वाधार निर्माणको अवस्था, खानेपानी, सिँचाइ तथा अन्य आधारभूत पूर्वाधार निर्माणदेखि विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार, कृषिलाई व्यावसायिक बनाउने प्रयास लगायतका बारेमा वडा अध्यक्ष राजन घिमिरेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रम निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विभिन्न क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका वरिष्ठ शाखा अधिकृत तथा सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
हाम्रो टोटल 1 अरब 4 करोड 65 लाख भन्दा माथिको समग्र स्वीकृत बजेटमा हामीले हालसम्म 63% चालु खर्च, 25% पुँजीगत खर्च र जम्मा गर्दाखेरि 51% समग्रमा खर्च गरिसकेका छौँ। धेरै आयोजनाहरू ठेक्का सम्झौताको मा रहेका र कामहरू तीव्र रूपमा अगाडि बढिरहेको हुनाले र बिल बन्ने क्रम पनि जारी भएको हुनाले यो खर्च प्रतिशत, पुँजीगत खर्च अलि थोरै देखिए पनि यसको डिमान्ड हुने बित्तिकै बिलहरू प्राप्त हुनासाथ भुक्तानीको चरणमा जाने र भुक्तानी हुने क्रम हुने भएको हुनाले पुँजीगत खर्च दिनमै वा एक दुई दिनमै बढ्ने सम्भावना छ। चालु खर्च भनेको नियमित खर्च हुने भइहाल्यो। त्यसै गरी हामीले मन्थली नगरपालिकाको राजस्व अन्तर्गत यो वर्षको लागि 4 करोड 23 लाख 55 हजारको आम्दानी हुने लक्ष्य राखेको। यसमा हामीले 3 करोड 53 लाख 51 हजार हिजोका मितिसम्म प्राप्त भएको छ। यो चाहिँ हाम्रो 83% भन्दा माथि आम्दानी देखिन्छ। हाम्रो आम्दानीको लक्ष्य अनुसार चाहिँ प्रगति सन्तोषजनक रहेको छ। त्यसै गरी मन्थली नगरपालिकाको समग्र विकासका योजनाहरू 608वटा योजनाहरू कार्यक्रमहरू रहेका, यी सफ्टवेयर, तालिम, गोष्ठी आदि इत्यादि भन्दा बाहेकका पूर्वाधार आयोजनाहरू, यसमा हामीले 431वटा सम्झौता भइसकेका, यो सम्झौता गरेर चाहिँ काम पनि सम्पन्न गरेर भुक्तानी चाहिँ 240वटा भएको छ। यो 40% भुक्तानी भइसकेको छ हालसम्म र 70% सम्झौता भएका छन् र ती पनि तीव्र रूपमा विकास निर्माणको स्थानीय स्तरका साना ठुला आयोजनाहरू जुन 25 लाखभन्दा मुनिका आयोजनाहरू उपभोक्ता समितिबाट हामीले काम गर्ने गर्छौँ। 25 लाखभन्दा माथिका आयोजनाहरू ठेक्का मार्फत हुन्छन्। यो कामहरू भइरहेका छन्। त्यसै गरी हाम्रो प्रशासन विशेष गरी सुशासन समिति अन्तर्गतका कामहरूमा हामीले अहिले भू वर्गीकरणको, भू उपयोगको वर्गीकरणको काम पनि गरेको र त्यसको लागि सिफारिस गर्नुपर्ने मन्थली नगरपालिकाबाट कुनै पनि आम नागरिकको जग्गा किता कार्डको लागि केही फरक पर्न गएको खण्डमा अमिन वा सर्वेक्षकको खाँचो पर्छ। त्यो सर्वेक्षकको पद रिक्त भएको हुनाले हामीले यो लोकसेवा आयोगबाट अर्को पदपूर्ति नभएसम्मको लागि वा यो असारसम्मको लागि भनेर तत्काल यो सेवा प्रवाहलाई अक्षुण्ण राख्नको लागि अमिन विज्ञापन गरेका थियौँ। त्यसको परीक्षा पनि सम्पन्न हिजो मात्रै भएर त्यसको परीक्षण हुने काम भइरहेको छ। त्यसै गरी हामीले गत हप्ता नै यो सार्वजनिक जग्गा नेपाल सरकारका विभिन्न स्तरका निर्णयहरू, जिल्ला प्रशासनको ताकेता पत्र लगायतका विषयहरूलाई उल्लेख गरेर हामीले सार्वजनिक सूचना प्रसारण गरेका छौँ। आम नागरिकहरूलाई अनुरोध गरेका छौँ, सार्वजनिक जग्गामा व्यक्तिगत स्वामित्वको प्रक्रिया वा हकभोग गर्ने काम चाहिँ अलिकति फरक किसिमको भएको हुनाले आफ्नो भोगाधिकार वा आफ्नो स्वामित्वमा रहेको जग्गा, जमिन, घर, टहरा आदि इत्यादि पसल व्यवसाय नभएको अवस्थामा आफै स्वत चाहिँ सरकार वा स्थानीय सरकारले त्यसमा अघि बढ्दाखेरि नागरिकहरूमा असन्तुष्टि, गुनासो चाहिँ अलिकति अप्ठ्यारो दुःख पर्ने भएको हुनाले त्यसमा जानुभन्दा अगाडि आफ्नो तयारी गर्नुहुनको लागि भनेर र आम नागरिकहरूलाई त्यस्ता कब्जा गरिएको अवस्था छ भने सूचना गर्न भनेर पनि हामीले सूचना प्रसारण गरेका छौँ। त्यसमा समुदाय स्तरमा, नागरिक स्तरमा वा विभिन्न तहमा व्यापक छलफल गुनासोहरू आइरहेका छन्, जिज्ञासाहरू आइरहेका छन्। स्थानीय तहले त्यसमा आवश्यक अघि बढ्ने कुराहरू बिस्तारै कार्यपालिकाको बैठक मार्फत अघि बढ्ने काम हुन्छ नै होला। त्यसपछि हामीले आगामी वर्ष 83-84 को लागि बजेट तर्जुमाको प्रक्रियामा पनि यो महिना हामी जानुपर्ने हुन्छ र त्यसमा समग्र नगरपालिकाको सेवा प्रवाह र विकास निर्माणका क्रियाकलापहरूलाई बजेट मार्फत सम्बोधन गर्ने र चाहिँ अघि बढ्ने कुराहरू हुन्छ। त्यसमा विषयगत समितिका बैठकहरू हामीले सिरिज रूपमा बसिरहेका छौँ। दफावार छलफल, नागरिकका सुझावहरू पनि लिने क्रम सुरु भएको छ र विषयगत समितिमा छलफल भएर तोकिएको सिलिङभित्र रहेर शाखा, उपशाखागत, वडागत रूपमा योजना तर्जुमाको प्रक्रिया पनि सुरु भएको छ। त्यसैगरी हामीले कृषि उद्यमका कामहरू पनि अघि बढाएका छौँ। कृषितर्फ खास गरिकन यो किसानहरूलाई आगामी अब असार साउनमा धान रोपाइँको लागि आवश्यक पर्ने धानको बिउलाई चाहिँ उन्नत धानको बिउमा जानको लागि किसानहरूसँग सूचना आह्वान गरेका थियौँ र त्यो सूचना अनुसार मलाई यो चाहिन्छ, यो धानको बिउ यति चाहिन्छ भन्ने हिसाबले किसानहरूले माग गरेको आधारमा हामीले निश्चित एग्रोभेट छानेर त्यो एग्रोभेटलाई चाहिँ तोकिएको, सरकारले तोकिएको ठाउँबाट धानको बिउ ल्याएर त्यहीँबाट 50% अनुदानमा हामीले वितरण गर्ने गर्छौँ। त्यो एग्रोभेट पनि छानेको अवस्था छ। यो किसान एग्रो सोल्युसन प्रणाली रामेछाप मन्थलीको यो प्रणालीबाट वितरण गर्ने गरी यो टुङ्गिएको अवस्था छ। किसानहरूलाई आफूलाई चाहिएको चाहिँ दर रेट तोकिएको छ र त्यो दर रेटमा 50% रकम दाखिला गरेर उहाँहरूले लाने गर्नुहुन्छ। त्यसै गरी चाहिँ उद्यम विकासतर्फ पनि हामीले वडा नम्बर 13 मा 25 जना नयाँ लघु उद्यमी सिर्जना गर्ने हाम्रो टार्गेट अनुसार, हाम्रो लक्ष्य अनुसार त्यहाँ चाहिँ घरधुरी सर्वेक्षण, वडा स्तरीय अभिमुखीकरण लगायतका कामहरू सम्पन्न गरेर सिप विकास 7 दिनको सिप विकास यसपालि सबै त्यहाँका उद्यमीहरूले कृषि उत्पादनमा जोड दिने भनेर तरकारी, फलफुल लगायतका खेतीमा काम गर्ने भनेर 29 जना किसानहरूले उद्यमशीलता तालिम र सिप विकास कृषि उत्पादनको तरकारी खेतीको 7 दिने तालिम पनि लिइसक्नु भएको छ। यसमा उपप्रमुखज्यूले उद्घाटन र समापनमा समेत गएर प्रमाणपत्र वितरण गर्नुभएको छ। उद्यमशीलताको कामहरू सुरु भएको छ। त्यसै गरी यो विगतमा प्रधानमन्त्री रोजगारको कार्यक्रम थियो र यसैको नाम चाहिँ अहिले यो स्थानीय श्रममा आधारित रोजगारी कार्यक्रम छ। यो कार्यक्रम अन्तर्गत श्रम स्वीकृतिको काम एकजनाको भएको छ यो हप्ता। यसरी हामीले समग्र नगरपालिकाको विकास, सेवा प्रवाह, शासन लगायतका कामहरूमा अघि बढेका छौँ।
श्रोता, रामेछापको मन्थली नगरपालिका वडा नम्बर 4 प्राकृतिक, सामाजिक तथा विकासका दृष्टिले सम्भावना बोकेको वडा मानिन्छ। सदरमुकाम नजिकैको क्षेत्र भएकाले यहाँ शिक्षा, स्वास्थ्य, सडक तथा बजार पहुँच क्रमशः विस्तार हुँदै गएको छ। पछिल्ला वर्षहरूमा सडक स्तर उन्नति, खानेपानी सिँचाइ, विद्यालय सुधार तथा सामुदायिक विकासका विभिन्न योजनाले वडाको विकासलाई थप गति दिएको स्थानीयवासीहरूको भनाइ छ। कृषि तथा पशुपालनमा आधारित यहाँका अधिकांश नागरिक अहिले व्यावसायिक खेतीतर्फ पनि आकर्षित हुँदै गएका छन्। युवाहरूलाई स्वरोजगार र सिपमूलक कार्यक्रममा जोड्ने प्रयास समेत भइरहेको छ। सामुदायिक सहकारी, जनसहभागिता र स्थानीय तहको सक्रियताका कारण वडा नम्बर 4 विकास निर्माणका गतिविधिमा अघि बढिरहेको देखिन्छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिका वडा नम्बर 4 सालुको समग्र विकासको अवस्था, चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरू, पूर्वाधार निर्माणको अवस्था, खानेपानी सिँचाइ तथा अन्य आधारभूत पूर्वाधार निर्माणदेखि विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार, कृषिलाई व्यावसायिक बनाउने प्रयास लगायतका बारेमा वडाध्यक्ष राजन घिमिरेसँग गरिएको यो कुराकानी।
हाम्रो अहिले मन्थली नगरपालिका वडा नम्बर 4 को चाहिँ 2082-83 को विनियोजित रकम मध्येबाट गर्नुपर्ने कामहरूमा हामीले प्रायोरिटी दिएर काम गरेका थियौँ। शिक्षा, कृषि, खानेपानी र सडकलाई चाहिँ एकदम प्राथमिकता राखेर काम गरेका थियौँ। जस अनुसार अहिले हाम्रा धेरै कामहरू भइसकेको अवस्था छ र केही कामहरू चाहिँ हुँदैछन्। त्यसमा हामीले धेरै ठुलो विकासका कुरा गर्दा गर्दा स्थानीय तहमा मैले तपाईँलाई पहिले नै भन्ने गर्छु, स्थानीय तहमा हामीसँग धेरै ठुलो बजेट हुँदैन। 70 लाखको काम गर्नुपर्ने हुन्छ हामीले र नगरबाट केही साना टुक्री योजना थपिँदै गर्दाखेरि 1 करोडसम्मको काम हुन्छ जस्तो लाग्छ। त्यस कारणले विकासका कुरा गर्दै गर्दा साह्रै दुःख लाग्छ। स्थानीय तहले विकासको कुरा गर्दै गर्दा हामी स्थानीय तहले विकास गर्ने ठाउँ पक्कै पनि धेरै रहँदैन। हामीले जनतासँग समन्वय गरेर काम गर्ने माध्यम मात्रै हो भन्ने लाग्छ नवराजी मलाई।
हजुर, जस्तो अब यो समयमै योजनाहरू सम्पन्न गराउन, अब यो उपभोक्ता समिति र अब निर्माण व्यवसायी मार्फत पनि कति कामहरू भइराखेको अवस्था छ। यी उपभोक्ता समिति र निर्माण व्यवसाय मार्फत भएको कामप्रति वडा चाहिँ कतिको सन्तुष्ट छ सर, यहाँको ठ्याक्कै वेबाट भन्नुपर्दा?
यो उपभोक्ता समिति र जुन व्यावसायिक रूपमा काम गर्न आउने ठेका प्रथाबाट जुन काम हुन्छ त्यो कामलाई चाहिँ हामीले के देख्छौँ भने ठेकाको काम पनि मलाई लाग्छ हामीले हाम्रो यो अहिले वडामै रहेको सडकको काम थियो, 30 लाखको ठेकाबाटै काम सुरु भएको हुनुपर्ने, मागबाटै सुरु हुनुपर्ने काम भर्खर सुरु भइरहेको छ। जुनसुकै ठाउँमा पनि जुनसुकै ठेकामा होस् अथवा उपभोक्तामा होस् काम गर्नलाई एकदम अहिलेको अवस्थामा चाहिँ कठिनै छ नवराजजी।
हजुर।
हामी सन्तुष्टिको कुरा गर्छौँ भने अब उपभोक्ताले काम गर्दै गर्दा आफ्नै काम गरेको अवस्था देखिन्छ भने व्यावसायिकले केही रकम कमाइसके भन्ने कुराले अत्यन्तै बिल्लोमा काम गरेको अवस्था भेटिन्छ। त्यसले पूर्ण अब प्राविधिक रूपमा अब क्वान्टिटी त पुग्छ नि, तर गुणस्तरीयमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ सम्बन्धित प्राविधिकहरूले नै जान्नुहुन्छ होला। त्यो कुरा त अब हामी प्राविधिक होइनौँ, तर काम चाहिँ अब देख्दाखेरि ठिकै हो, राम्रै हो भन्ने जस्तो देखिन्छ।
तर त्यो कुरालाई चाहिँ प्राविधिक रूपमै प्राविधिकलाई नै थाहा हुन्छ जस्तो लाग्छ। र उपभोक्ताको कुरा गर्दै गर्दा अब सानो सानो काम हुन्छ, 1 लाख 2 लाख 5 लाखको काम हुन्छ, त्यो चाहिँ हाम्रो स्थानीय आफ्नै काम गर्दै गर्दा ढिलै गरे पनि राम्रै काम हुन्छ भन्ने मलाई लाग्छ नवराजी।
हजुर, अब अध्यक्षज्यू जस्तो अब ढिला सुस्ती र अब गुणस्तरहीन काम गर्ने पक्षलाई पनि वडाले त जसरी पनि जिम्मेवार बनाउनु पर्ने हुन्छ। यहाँले जिम्मेवार बनाउन चाहिँ के कस्ता कसरतहरू गर्नुभएको छ? यो कामलाई समयमै सम्पन्न गर्ने अथवा गुणस्तरहीन भयो भने त्यसलाई गुणस्तरीय बनाउने कुराहरूमा यसका प्रयासहरूबारे पनि भनिदिनुहोस् न।
हाम्रा आजसम्म मन्थली नगरपालिका 4 नम्बर वडामा जुन मैले निर्वाचित भए पश्चात काम गर्ने क्रममा चाहिँ प्रत्येक ठाउँमा काम गरेको ठाउँमा म आफै पुगेर हेर्ने गरेको छु र हाम्रो टिम त्यसै गरी लागेको अवस्था पनि छ। जुन कुराले हाम्रो ठेक्काको काम भइरहेको हुन्छ नगरबाट, त्यो कुरालाई पनि हामीले अवलोकन गर्ने गर्छौँ। तर अब सबै कुरा प्राविधिक रूपमा सन्तुष्ट आफै भनेको मतलब सबै कुरा प्राविधिक ज्ञान पनि नभएको कारणले गर्दाखेरि जे हुन्छ, तर कुनै पनि प्राविधिकहरूले आएर हेर्दै गर्दा पनि यो काम यस्तो भएछ नराम्रो भएछ भन्ने ठाउँ चाहिँ रहेर काम गरेको अवस्था चाहिँ छैन राजी।
हजुर, अब जस्तो यो विशेष गरी वडाभित्र अब यो सडक स्तरोन्नति, अब नयाँ सडक विस्तारको अवस्था चाहिँ के छ? जस्तो हाम्रो सडक पूर्वाधारको अवस्थालाई हेर्दा कस्तो छ? किनभने हामीले लामो समयदेखि यो यताउता जसरी जे जे भने तापनि व्यवहारतमा त हामीले हेर्दाखेरि परिणाम हेर्दाखेरि सडक पूर्वाधारमै धेरै बजेटहरू हाम्रो केन्द्रित भएको अवस्था छ। त्यसैले हाम्रो यो वडाको सडकको अवस्था के छ? यो पटक नयाँ सडक विस्तारको योजना थिए कि थिएनन्, त्यो छन् भने के छ कार्यान्वयनको अवस्था, यसबारे पनि भनिदिनुहोस् न सर।
यो कुरामा चाहिँ म यो कुराको चाहिँ पक्कै पनि के भन्न चाहन्छु भने म पूर्वाधारमा सडक खनेर समुदाय विकास हुन्छ भन्ने पटक्कै मनस्थितिको मान्छे होइन र मैले पहिलेदेखि नै सडकको सामान्य सरसफाइ र आवतजावतलाई चाहिँ समस्या नपरोस् भन्ने तवरले मात्रै काम गरेको अवस्था हो मेरो सडकमा कुरा गर्नुहुन्छ भने। र जुन अहिले हाम्रो धेरै वर्षदेखि यो रणजोर खोलामा पुल बन्ने क्रममा थियो र यो वर्ष पुल सम्पन्न भएको कारणले गर्दा हाम्रो मन्थली रालटार सानो सडक थियो, त्यसमध्येमा चाहिँ प्रदेश सरकारले र सङ्घीय सरकारले काम नगरेको अवस्था भएको कारणले गर्दा मैले जुन अहिले यो गत सालमा 82-83को बजेटमा जुन नगर र वडाको साझेदारीमा 30 लाखको कार्यक्रम राखेका थियौँ, त्यो काम चाहिँ भर्खर सुरु भएको छ। पहिलो कुरा हो यो मेरो सडकमा भनेको पहिलो कुरा हो काम गरेको।
यहाँको कार्यकालमा।
र म सडकलाई त्यति धेरै प्रायोरिटी दिने अवस्थामा म रहन्न, किनकि पहिलेकै स्थानीय सरकारले सम्बन्धित निकायमा सडक सबै ठाउँमा पुर्याइसकेको अवस्था छ, त्यसलाई सरसफाइ गर्ने मात्रै दायित्व मसँग हो भन्ने कुरा लाग्छ। हामीले स्थानीय तवरमा पिच गर्छौँ बाटो भनेर कसैलाई झुटा आश्वासन दिन सक्दैनौँ र हामी त्यो काम गर्न नि सक्दैनौँ। हामीले पहल गर्ने प्रदेश सरकारसँग सङ्घीय सरकारसँग हो, त्यो पहल गरिराखेका छन् राज्य। अरू गर्नुपर्ने कुराहरूमा हामीले स्थानीय तहमा सडकलाई बजेट छुट्याएर सडक खनेर पक्कै पनि विकास हुन्छ जस्तो मलाई लाग्दैन राजी।
हजुर, अब यो वर्षायाममा सडकमा धेरै समस्याहरू आइरहेको छ होइन त? यसलाई ध्यान दिएर चाहिँ हाम्रा सडक अवस्था कस्तो छ, यो समस्या समाधानका लागि चाहिँ वडाले के कस्तो योजना बनाएको छ सर? अब बर्खायाम सुरु हुनै लागिसकेको अवस्था छ, फेरि पनि भइ नै सक्यो भन्दा पनि फरक नपर्ला।
यसमा चाहिँ मन्थली नगरपालिकाले हामीसँग पर्याप्त रूपमा जुनसुकै अवस्थामा पनि बिग्रेको अथवा बाटो बर्खामा समस्या बनायो भने भयो भने नगरपालिकाको डोजर जतिखेर पनि अब ठुलो भूगोल छ, 14वटा भ्याउनुपर्छ, अनुकूलतामा सडक नगरपालिकाबाटै सरसफाइको काम धेरै जति भएको छ भन्ने मलाई लाग्छ। र हाम्रो तवरबाट स्थानीय तवरबाट पनि हामीले त्यस्तै अप्ठ्यारो परेको खण्डमा जुनसुकै बेला पनि अब साधन खोजेर त्यो जुन कच्ची सडक भए तापनि त्यसलाई चाहिँ समुदायसँग आवतजावतलाई रोक्नु हुँदैन, विद्यालय जानलाई रोकावट गराउनु हुँदैन भन्ने मनसायले हामीले त्यसलाई चाहिँ आफ्नै तवरले काम गरेको छौँ नवराजी।
हजुर, अब जस्तो यहाँको वडाको कुरा गरौँ न, जस्तो अब खानेपानीका कुरा होइन, अब त्यस्तै गरी आधारभूतहरू कृषिका कुरा, शिक्षाका कुरा, स्वास्थ्यको कुरा हामी क्रमशः जोड्दै जान्छौँ। सबैभन्दा पहिला चाहिँ अब विशेष गरी यो खानेपानी को समस्या यहाँको वडामा कस्तो छ, अब यो खानेपानी समस्या समाधानका लागि यहाँहरूले के कस्ता पहल कदमीहरू गरिराख्नु भएको छ? विशेषतः अब सुक्खाग्रस्त वडाभित्रै पर्छ, त्यसका लागि हाम्रो लिफ्ट सिँचाइको विकल्प अन्य पनि नहुन सक्छ। त्यसैले पनि यी लिफ्ट सिँचाइ आयोजनाहरू बनेका छन्, बृहत खानेपानी लिफ्ट सिँचाइका नाममा योजनाहरू छन्, अलपत्र छन्, के छन् भन्ने खालका समाचारहरू पनि आइराखेको अवस्था छ। त्यसैले यी सबैलाई हेरेर चाहिँ हामीले खानेपानीको समस्या कस्तो छ वडामा, त्यसको समाधानका लागि चाहिँ यहाँहरूले के कस्ता प्रयास गरिराख्नु भएको छ?
खानेपानीको कुरा गर्दै गर्दा हाम्रो मन्थली नगरपालिका 4 नम्बर वडा चाहिँ सुक्खाग्रस्तमै पर्छ र योभन्दा 5 वर्ष अगाडि नै 5-7 वर्ष अगाडि पहिलो स्थानीय सरकारले नै यो बृहत खानेपानी भनेर जुन लिफ्ट खानेपानीको कार्य सुरु गरेको थियो, त्यो अहिले अलपत्रै अवस्थामा रहेको छ। हामीले विभिन्न सम्बन्धित निकायसँग गएर धेरैपल्ट कुरा राख्यौँ। जसरी पनि हामी यो साल चाहिँ भालुखोप डाँडासम्म चाहिँ पानी झार्ने प्रयास गर्छौँ भनेर हाम्रो सङ्घीय खानेपानीको हाकिम साहबले भन्नुभएको छ। हामीले पहल गर्ने कुरामा काहीँ पनि रोकावट अथवा कमी गरेका छैनौँ।
विद्यालयको सुधारको अवस्था चाहिँ के छ, त्यसलाई नतिजाले हेर्ने, कक्षा 8को एसईको लगायतका नतिजा हेर्ने प्रचलन रहिआएको अवस्था छ। विशेषतः भर्खरै केही दिन अगाडि एसईको नतिजा पनि आइसकेको छ। मलाई लाग्छ यहाँको वडाको एउटा विद्यालयले एकजना विद्यार्थीले 4 GPA पनि ल्याएको भन्ने खबरहरू बाहिर आइराखेको अवस्था छ। समग्रमा हेर्दाखेरि यहाँको वडाका विद्यालयहरूको अवस्था के छ? जुन खालको अपेक्षा गरेर यहाँहरूले चाहिँ सामुदायिक शिक्षा सुधारका लागि प्रयास गर्नुभयो, त्यो प्रयास अनुसार यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ, यसबारे पनि भनिदिनुहोस् न।
सामुदायिक विद्यालयलाई सबल बनाउन सकियो भने समुदाय बन्छ र हुन्छ भन्ने मनसायले काम गर्न सुरु गरेको र आज आएर मेरो लगानी 4 वर्षको लगानी विद्यालयमा भइसक्यो र अहिले आएर जुन सालबाट मैले लागेँ र क्रमै रूपमा पोहोरबाट एउटा विद्यालयले डिएलईमा पनि 100% पास गर्यो भने एससीमा पनि 100% पास गर्यो। अर्को विद्यालयले पनि पोहोर अलि 85% डिएलईमा पास गर्यो भने दुईवटा नानी बाबुले 4 GPA ल्यायो भने अरू समग्र माविहरूले दुईटै माविहरूले डिएलई र एसईमा 100% पास गरेर मेरो लगानीलाई सफल बनाइदिएकोमा विशेष गरी म विद्यालय र शिक्षकहरू अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो मेरो एकदम लगानी जुन थियो, म जुन कुरामा सोचेर लागिरहेको थिएँ त्यो कुरामा मैले पक्कै पनि मेरो टिम लागेपछि पक्कै परिवर्तन भयो भन्ने लाग्छ नवराजजी मलाई।
हजुर, अब यो बिस्तारै विद्यार्थीहरूले चाहिँ अब विद्यालय छोड्ने एउटा ड्रप आउटको चाहिँ ठुलो समस्या छ हाम्रो जस्तो अब गाउँघरमा होइन, विशेष गरी अब यो गाउँमै मान्छे नबस्ने जसले गर्दा बारीहरू खेतबारीहरू बाँझो बस्ने कुरा छन्, घरहरूमा ताला लाग्ने कुराहरू त छँदैछ, त्यो सँगसँगै विद्यालय पनि अब खाली हुने क्रम चाहिँ जोडिराखेको अवस्था छ। यसरी हेर्दा नतिजालाई हेर्दाखेरि समग्रतामा विद्यालयको चाहिँ शैक्षिक अवस्था सुधार भएको देखिन्छ, तर विद्यालयप्रति चाहिँ विद्यार्थीहरूको अभिभावकहरूको क्रेज जुन हुनुपर्ने हो बढ्नुपर्ने ठाउँमा झन् घट्दो क्रममा छ। यो चाहिँ समस्या कहाँनिर रहेछ र यसरी यो विद्यार्थीहरू ड्रप आउट हुनुबाट चाहिँ अलिकति रोक्नका लागि, समाधान गर्नका लागि चाहिँ अब सिङ्गो कार्यपालिका भनौँ अथवा वडा कार्यालय पनि कसरी लागेको अवस्था छ, कसरी सोचेको छ, यसबारे पनि भनिदिनुहोस् न सर।
यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने जुन कुरा मैले अघि नै भने जस्तै सामुदायिक विद्यालयलाई चाहिँ एउटा राम्रोसँग पठन पाठन भयो भने हाम्रो मान्छेहरू सहरीकरणबाट कम हुन्थे र यहीँ बसेर आफ्नो खेतीपाती गर्थे भन्ने मान्यता थियो। तर त्यही मनसायले मैले यो काम गर्न पढाइलाई सामुदायिक विद्यालयलाई चाहिँ अलिकति लगानी गर्नुपर्छ र केही गर्नुपर्छ भन्ने लाग्यो। त्यसको मकसद चाहिँ के थियो भने समुदायमा छोराछोरी पढाउने न्युमा हाम्रा नानी बाबुका आमाहरू बाबुहरू धेरै विदेश छोरा आफू जाने र श्रीमतीलाई सहर राख्ने बच्चा पढाउनेको न्युमा भएर भयो र खेतीबारी बाँझै बस्यो भन्ने कुराको बुझाइ थियो मसँग। जति गरे पनि त्यो कुरालाई चाहिँ अहिलेको सन्दर्भ के देखियो भने ट्रेनै बसिसक्यो, अब बच्चा बच्ची पढाउनेको न्युमा गाउँ छोड्न पाए हुन्थ्यो भन्ने चाहिँ अभिभावकको कुराहरू आयो। जब पनि गाउँमा जति हुनुहुन्छ त्योलाई चाहिँ यो खेती बारी जुन बाँझै बस्यो त्यो बाँझो बस्नुको चाहिँ पहिलो उद्देश्य भनेको बच्चा बच्चीलाई पढाउने न्युमा हो भन्ने जस्तो मलाई लाग्छ। र यहाँ आय स्रोतको कुरा गर्नुहुन्छ भने त्यो मैले शिक्षामा लगानी गरेर समुदायमा कृषि पेसामा लाग्नेलाई जस्तो आर्थिक रूपमा कसरी सबल बनाउन सकिन्छ भन्ने उद्देश्यले के गर्दाखेरि चाहिँ हुन्छ। अब जस्तो कृषि क्षेत्रमा लगानी गरेपछि पक्कै पनि त्यहाँ केही आय स्रोत बन्छ र समुदायका विद्यालयहरूमा बच्चा बच्ची रहन्छन् भन्ने म मानसिकता बोकेर काम गर्न थालेको। तर त्यो कुरामा चाहिँ पक्कै पनि अहिले हाम्रा सामुदायिक विद्यालयमा स्कुलहरू अब 10जना 12जना 15जना जुन भए हाम्रो आबी स्कुलमा, त्यसले गर्दाखेरि साँच्चै नै अप्ठ्यारो परेको अवस्था छ। तर मेरो वडामा मात्रै नभएर समग्र यो देशभरि नै हो जस्तो लाग्छ। र मेरो वडामा हेर्नुहुन्छ भने र मन्थली नगरपालिकाले जुन कुरालाई सोच बनाएको छ, यो मेरो वडाले मात्रै नभएर नगरपालिकाले नै बनाएको छ। विद्यालयलाई चाहिँ अलिकति हामीले स्तरीय बनाउन सक्यो भने त्यो रहन्छ कि भन्ने आश गरेर काम गर्दैछौँ। तर काम गर्दै गर्दा पनि यसको रिजल्ट चाहिँ दिन सकेको अवस्था छैन नवराजी अहिले हामीले।
हजुर, अब जस्तो अलिकति कृषि नै यहाँले छुवाउनु भयो, विशेष गरी अब कृषि को समग्र अवस्थालाई हेर्दा हाम्रो वडा के छ, विशेष गरी अब किनभने यो वडाको सम्भावना र चुनौतीका कुराहरू त यहाँले लामो समयदेखि हेरिराख्नु भएको अवस्था छ। विशेषतः कृषि क्षेत्रको विकासका लागि चाहिँ हामीले के कस्ता प्रयास गरेछौँ, उत्पादनकै हिसाबले हेर्दाखेरि हाम्रो कुन कुन उपजहरू चाहिँ सम्भावना बोकेको ठाउँ छ, हाम्रो भूगोल छ, यसबारे पनि भनिदिनुहोस् न अध्यक्षज्यू यहाँको वडामा।
हामीले धेरै पर्सेन्टमा यो 4 नम्बर वडा चाहिँ अमिलो जातिको खेतीयोग्य ठाउँ छ भन्ने कुराबाट जुनार सुन्तलालाई जोड दिएर हामीले धेरै लगानी गरिसकेका छौँ। नगरपालिकाले अथवा वडाले धेरै लगानी गरेको छ। त्यसको पनि अब सायद अब त्यो एकै वर्षमा फल्ने कुरा होइन, क्रमैसँग दुई एक दुई वर्षमा त्यो कुरा पनि देखिन्छ जस्तो लाग्छ। त्यसमा पनि हाम्रो राम्रै लगानी छ। र त्यसै गरी अहिले हाम्रो जुन मन्थलीमा तपाईँले कृषिको पाटोमा जाँदै गर्दाखेरि बजारीकरणमा बजारमा तरकारी किन जाँदै गर्दाखेरि पनि हाम्रो गैराथोकको तरकारीहरू धेरै मात्रामा मन्थली गएको अवस्था देखिन्छ। त्यसैलाई चाहिँ हेरेर जुन समुदायमा रहनुभएका गैराथोकमा एउटा समुदाय छ, काम गर्नुपर्छ, कृषिमा लगानी गर्नुपर्छ, तपाईँहरूले लगानी गर्नु भने हामी काम गर्छौँ र हामी तरकारी मन्थलीलाई पर्याप्त रूपमा पुर्याउँछौँ भनेर लाग्नुभएछ। त्यसमा चाहिँ हाम्रो त्यो काममा पनि हामी पूर्ण रूपमा ओडाले हुन्छ, नगरले हुन्छ र यो अरू समन्वय इकाइहरूसँग काम गर्दाखेरि हुन्छ, त्यो काममा चाहिँ हामी पक्कै लागेर केही देखाउनेवालामा छौँ र देखाइराखेका पनि छौँ जस्तो लाग्छ। र त्यो चाहिँ अहिले भूगोलमा आएर फिल्डमा हेर्दै गर्दा र त्यो समुदायसँग बुझ्दै गर्दाखेरि त्योप्रति हामीले काम गरेका छौँ जस्तो मलाई चाहिँ लाग्छ।
अब हामीले कृषि गऱ्यौँ, शिक्षा गऱ्यौँ, अब स्वास्थ्य बाँकी छ। विशेष गरी अब कम्तीमा आधारभूत लेभलको स्वास्थ्य सेवा चाहिँ नागरिकले घर घरमै पाउनुपर्छ भनेर संवैधानिक व्यवस्था पनि गरिएको अवस्था छ। लामो समयदेखि प्रयासरत पनि हामी छौँ, तपाईँहरू पनि आफै हुनुहुन्छ। विशेष गरी नागरिकलाई नजिकै सबैभन्दा गुणस्तरीय स्वास्थ्य सेवा दिउँ भनेर लागिराख्नु भएको छ। विशेष गरी अब यहाँको वडामा स्वास्थ्य संस्थाहरू के कति छन्, स्वास्थ्य संस्थाहरूको अवस्था के छ, त्यसमा चाहिँ दक्ष जनशक्तिको व्यवस्थापन, आवश्यक पूर्वाधारका कुराहरू, त्यस्तै गरी त्यहाँ प्रविधिका कुराहरू लगायतका कुराहरू जोडेर आउँछन्, अनि नागरिक कतिको सन्तुष्ट छन् स्वास्थ्य सेवाप्रति, यसबारे पनि भनिदिनुहोस् न सर।
स्वास्थ्य क्षेत्रको कुरा गर्दै गर्दा जस्तो हामीले स्वास्थ्य शिक्षा जुन कुराहरू भनेर भन्छौँ, त्यो भन्दै गर्दा मेरो वडामा एउटा सहरी स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकी छ। दुइटै ठाउँमा पर्याप्त रूपमा आवश्यकता अनुसारको जनशक्ति अब सबै दरबन्दी पुरा नभए पनि कमी भएको जस्तो लाग्दैन। त्यस कारणले हामी फेरि मन्थली नगर हस्पिटलबाट नजिकै पनि भएको कारणले गर्दाखेरि अलिकति बढी हुने बित्तिकै समुदाय आफै मन्थलीसम्म जाने र जाने। त्यस कारणले गर्दा वडामा भएको कुरामा कहिले पनि हामीलाई भएन भन्ने कुराहरूको छ जस्तो मलाई लाग्दैन। जस्तो हामीले गाउँघर क्लिनिक पनि चलाउने गरेका छौँ प्रत्येक महिनामा। त्यो बेलामा पनि जस्तो नसक्नेहरूलाई हामीले सुगरको रोगीहरूलाई अथवा जुन राज्यले 98वटा औषधि एभाइलेबल गर्नुभएको छ, त्यो चाहिँ हामीले सहज तरिकाले स्वास्थ्य स्वयंसेविकाबाट होस् अथवा स्वास्थ्य क्लिनिक यो गाउँघर क्लिनिक राखेर होस्, त्यो कुरामा हामीले पुर्याएको छौँ जस्तो लाग्छ मलाई नवराजजी।
हजुर, अब यो महिला, दलित, ज्येष्ठ नागरिकहरू तथा विपन्न समुदाय लक्षित त्यस्ता हामीले केही विशेष योजना कार्यक्रमहरू सञ्चालन गरेका छौँ सर। तर पछिल्लो समय अब यो जुन यस्ता सङ्घीय संरचनामा जानुभन्दा अगाडि ठ्याक्कै तोकिएर यति पर्सेन्ट बजेट भनेर यो क्षेत्रमा आउने गर्थ्यो, तर पछिल्लो समय आएन भनेर खालेर त्यस्ता खालका प्रश्नहरू चाहिँ सार्वजनिक फ्लोरमै कहीँ कतै हामी उठेको सुन्छौँ, देख्छौँ होइन। त्यसैले यस्ता कुराहरूमा चाहिँ कतिको ध्यान पुर्याएका छौँ सर हामीले, के छ यो अवस्था चाहिँ?
यो कुरामा चाहिँ म प्रष्ट रूपमा के भन्न चाहन्छु भने कसैलाई पनि उ नगरिकन यो कुराले के देखिन्छ भने अब जस्तो दलित समुदाय, विपन्न समुदाय भनेर जुन राज्यले नै दिन सकेको अवस्था छैन। हामीले तपाईँलाई भन्दै गर्दा जुन वडाले जुन 70-80 लाखको बजेट पाउँछ त्योबाट सबै कुरा समेटेर सबै गर्छौँ भनेर हामीले भाषण गरेर मात्रै पनि अर्थ राख्दैन होइन। त्यो रूपमा राज्यले नै सोच्नुपर्ने हो यो विषयमा चाहिँ यति रकम चाहिँ यसरी चाहिँ दलित यो अपाङ्ग अथवा यो अशक्त यसलाई चाहिँ यसरी दिनुपर्छ भनेर छुट्याएरै आयो भने हामीलाई काम गर्न सहजीकरण होला, नत्र भने यो कुरामा चाहिँ ठ्याक्कै छुट्याएरै काम गर्नको लागि चाहिँ स्थानीय तहमा पक्कै पनि गाह्रो छ जस्तो लाग्छ मलाई।
हजुर, अब हामी कुराकानीको अन्तिममा पनि छौँ। जस्तो विशेष गरी वडामा अब सुशासन होइन, अब सेवा प्रवाह सुधार गर्न अब गुनासो सुन्ने व्यवस्था के कसरी गरिरहेको छ अवस्था, यसबारे पनि अन्तिममा भनिदिनुहोस् न।
जनताका गुनासा पक्कै पनि आउनु हुँदैन भन्ने आशयले कुन तवरले हुन्छ जनताका समस्याहरू न्यूनीकरण गर्नको लागि अब मान्छेहरूले हुँदैन हुने कामहरू पनि गर्नुपर्छ भनेर आउँछन्। हामीलाई पनि कानुनले बाँधेको छ, जति सकिन्छ जुन कुन तरिकाले समन्वय गर्न सकिन्छ त्यो कुरामा हामीले गुनासो आउनु नगरी, अब गुनासो गर्ने अथवा विरोधै गर्ने मान्छेलाई त समस्या छैन, विरोध गर्दामा विरोध गर्न पाइयो, तर त्यो कुराले नभइकन हामीले समग्रमा अप्ठ्यारो परेका कुरालाई आफूसँग त्यो पावर नभए पनि कसैसँग सेयरिङ गरेर अन्तबाट सहकार्य गरेर पनि सक्ने कामहरूलाई हामीले पनि पब्लिकलाई गुनासो आउनुपर्ने ठाउँ गरी हामीले काम गरेका छैनौँ। हामीले आफ्नो तरिकाले सहज गरेका छौँ र गुनासो आउने ठाउँ मलाई पक्कै लाग्दैन। आएका कुराहरूलाई हामीले सेयरिङ गरेर समन्वयसँग गरेर काम गर्ने गरेका छौँ। नवराजी।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 4 सालुको समग्र विकास, चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रम, पूर्वाधार निर्माणको अवस्था, खानेपानी, सिँचाइ तथा अन्य आधारभूत पूर्वाधार निर्माणदेखि विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार, कृषिलाई व्यावसायिक बनाउने प्रयास लगायतका बारेमा वडा अध्यक्ष राजन घिमिरेसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048590018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।